हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो उपस्थित भइसकेको छु साथीहरु। धेरै दिन पछाडि मेरो चाहिँ भिडियोमा भ्यू चाहिँ जान छोड्यो क्या साथीहरु, त्यही भएर अल्छी पनि लागिरहेको। फेरि त्यही माथि बर्खा छ क्या हाम्रोमा चाहिँ, घाम लाग्छ। आज मात्रै घाम लाग्यो क्या साथीहरु, पानी परेको परेको लाइन बिग्रेर होइन त्यस्तो भयो क्या। अनि मैले त भिडियो बनाउनै पाएको छैन, पानी पर्छ लाइन हुँदैन, फोन चार्ज हुँदैन, पानी नै पानी। अहिले पनि हेर्नु न यस्तो घाम लागेको छ, अहिले भरे यस्तो पानी पर्छ कि यस्तो पानी पर्छ, कस्तो पर्छ पर्छ साथीहरू। अनि आजभोलि हाम्रो एकदम गाउँठाउँको मुहार चाहिँ सर्लक्कै फेरिरहेछ, हेर्नुहोस् त है, 10-12 दिनमै हरियाली भइसकेको छ। हाम्रो गाउँबाट देखिने, हाम्रो घरबाट देखिने भ्यू चाहिँ यस्तै हो क्या साथीहरू, यहाँ दामी देखिदिन्छ। यही हेरेर हो क्या म कहीँ जान मन नलाग्ने मलाई। हाम्रो घर चाहिँ त्यहाँ त बाटै बाटो आएर यस्तो भ्यू देखिन्छ कि हाम्रो घरबाट। म चाहिँ उता बारीतिर जान लागेको क्या साथीहरू होइन, बारीतिर मकैको झार गोड्दै यसो चारो सारोहरू अलिअलि निकाल्न भनेर हिँडेको, घाम छ यस्तो। अनि यहाँनिर चाहिँ बोतलमा पानी र उयो बोकेको छु हँसिया। पानी पऱ्यो भने कति पानी परेको जस्तो हुन्छ, घाम लाग्यो भने यो पाराको घाम लाग्छ नि, कम गाह्रो हुन्छ त साथीहरू। बाटो यस्तै हिलो हिलो भइरहेछ, के गर्नु। त्यही हो, एकदम रमाइलो छ क्या साथीहरू गाउँघर चाहिँ आजभोलि रमाइलो। हेर्नु त यो भ्यू देखेपछि कसको चाहिँ मन नलोभिएला अरे नि त होइन साथीहरू। त्यही हो, बाटो छ यस्तो, घाम त्यहाँ माथि टिलिक्क टल्किरहनु भएको छ, के भन्छ सूर्य महादेव के भन्छ मलाई भन्नु आएन, यस्तो टल्किरहेछ कि यस्तो टल्किरहेछ। अहिले चाहिँ भन्नुपर्छ भने कति बज्यो, ठ्याक्कै 12:30 भएछ, 12 बजेर 30 मिनट। अनि कोसी पनि धमी लगाइरहेछ हो, यस्तो छ हाम्रो वरिपरिको गाउँहरू चाहिँ। हाम्रो गाउँबाट देखिने भ्यू चाहिँ यस्तो। म चाहिँ यता ओह्रालो लाग्दैछु टक्कैसँगले। मकैबारी पनि झोरै झोर छ क्या साथीहरू होइन। अनि गोड्न भनेर हिँडेको, अल्छी लागेन छ भने गोड्छु, अल्छी लाग्यो भने त फेरि फर्किहाल्छु नि। म त फेरि बडाको मुडी पो छु त मान्छे त मुडी, कुन बेला मुड के हुन्छ थाहै हुँदैन। इस आमामामामा, यस्तो घाममा म टिक्नु सक्छु होला त साथीहरू? तपाईँहरूलाई के लाग्छ यो रेणुका टिक्छ त यस्तो घाममा? बत्ती आइन, यस्तो छ है घाम। आमामा, यस्तो घाममा के गर्नु होला त साँच्ची साथीहरू। अस्ति यता अलिअलि गोडेकै, यसरी गोड्न पायो भने त जोतेपछि त कति आनन्द हुन्थ्यो। राम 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 राम। गाह्रो रहेछ हौ साथीहरू, गाह्रो रहेछ। ल माथिल्लो गल्ला अलिकति गोडे साथीहरू, हात त हेर्नु न कस्तो छ, म त मर्छु होला हौ। चप्पल पनि तल पुग्यो गुर्केर। ए प्रभु के भएको यस्तो। पानी पिइदिनु पर्यो, एकछिन बिसाउनु पर्यो। पानी फेरि यस्तो चिसो छ। यहाँ चाहिँ हाम्रो आँपको बोटहरू छ साथीहरू, हेर्नु न सानो सानो एउटा मकैको गेडा जत्रो जत्रो फलेको छ, देख्दै पनि छैन होला ऊ, सानो सानो। घाम यसले छेलिरहेको छ, क्या दामी। यस्तो बसिरहेको छौँ, बसिरहेको छौँ होइन, बसिरहेको छु, बोल्न पनि आउँदैछ नि क्या गर्ने मलाई त आजभोलि त लाठी हुँदैछ कि क्या गर्ने। ऊ त्यहाँनिर त बादल क्या दामी देखिरहेको हौ। अह वा वा वा। उफ, अब ऊ त्यो गल्लामा गरामा जान्छु म, त्यहाँ धेरै अलिक धेरै झार छ, अनि त्यहाँ गोड्छु म। हेर्दै गर्नु होला, एकछिन बिसाउँछु कि म चाहिँ। कस्तो साह्रो घाम छ यहाँ चाहिँ, शीतल छ साथीहरू। उयो आँपको रुखले छेलेको छ, शीतल शीतल। अनि त्यो चाहिँ म चाहिँ जहाँ जहाँ शीतल त्यहाँ त्यहाँ गोड्दै बस्दैछु होइन। हेर्नुहोस् यस्तो छ। अनि मकै चाहिँ खासै छैन क्या अहिलेको साल, हेर्नु न। तैपनि अब छरेपछि त भए पनि नभए पनि स्याहार सुसार त गर्नै पर्यो साथीहरू होइन। मकैको हालत यस्तो छ यहाँ, झार बेसी, पानी नै पानी भयो नि त। मकै छर्नु बित्तिकै पानी परेको परै परेको परै, अनि मकै उम्रिनु नपाउँदै झार त यस्तो भयो। कोही चुटिएर पस्दैछ, यतिकै छोडिदिउँ कि जस्तो लागेको थियो कि फेरि साथीहरू, यतिकै ज्योति पठाएर होइन, फेरि छरेपछि किन त्यति साह्रो दुःख दिनु जस्तो लाग्यो। स्याहार्नु पऱ्यो भनेर यसो भएछ भने भइहालेछ, भएन छ भने पनि केही छैन। जोर त भन्नुहुन्छ भने आमामा, हातको अवस्था यस्तो, घाम यस्तो, वा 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 कति मिलेको मेरो जोस जागर अनि घाम अनि मकैबारीको झार, आमामा मिल्नुपर्छ अरे, ठ्याक्कै मिलेछ। के गर्नु र बाबै। घाम डुब्न लाग्यो साथीहरू। मैले चाहिँ यति गोड्दै गोड्दै ती चारो पनि निकालेँ, यति यति गोडेँ, यति गोडेपछि चाहिँ हँसिया छ यहाँ, सल छ यहाँ, अनि पानी यति गोडियो। अब चारो खोज्दै जानुपर्ने हुन्छ। झोर त भन्नु न राम, यस्तो मकै पनि काम लाग्छ त साथीहरू। त्यत्तेरिका त्यस्तो घारी छ त्यो, भोलि गोड्छु। कहाँ छिचिमिरा निक्लिँदैछ? अह, छिचिमिराहरू निक्लिँदैछ कहाँनिर, ऊ उड्दैछन् त्यता। अझै चरो खोज्दै जानु पऱ्यो भनेर साथीहरू। मौसम चाहिँ यस्तो छ, 4:30 बजिसक्यो है साथीहरू। अहिले चाहिँ मौसम यस्तो छ। सिस्नो त यहाँनिर फर्सी रोपेर यहाँ माथि हाल्नुपर्ने, पाएको छैन। आमामा सिस्नो। पिँडालु बारी चाहिँ यस्तो छ है, पिँडालु बारी यो पनि गोड्नुपर्ने हुन्छ। एक दुई दिन त म गोड्नै लाग्छु होला मकै पिँडालु। यो चाहिँ पानी यहीँ राखिहाल्नु पऱ्यो, भोलि आउँछु, मलाई पिउनु चाहिन्छ, त्यो राखिदिने हो। अब है तल्लो कालामा अलिक चारो छ, त्यहाँ चारो खोज्दै जानुपर्ने हुन्छ। हो यो गोड्दै चारो निकाल्दै घर लगेर पकाएर दिनुपर्ने हुन्छ साथीहरू। यस्तै छ अहिले। एकछिनलाई छुटौँ, म चाहिँ चारो एकछिन उखेल्छु है साथीहरू। डोको यस्तो राखेर, गर्मी गर्मी। साथीहरू म चाहिँ घर आइपुगिसकेँ, घर आएर चारो बसाइसकेँ। हात यस्तो छ, के गर्नु गाउँघरमा यस्तै छ। हेर्नु न आमा, मेरो हात त अति बिजोग भयो क्या। पन्जाहरू छ थियो, कता कुकुरको बच्चाहरूले कहाँ पुऱ्यायो पुऱ्यायो।
पन्जा लगाएको भए त यति सत्यानाश हुँदैन थियो होला। फेरि मलाई पन्जा लाउन अलिक कस्तो घिनघिन लाग्छ जस्तो लाग्छ क्या, अलिक मन पर्दैन। त्यो सिस्नो टिप्दाखेरि चाहिँ म करैले लाउँछु। अनि पन्जाहरू खोज्यो भने त छ होला, तर वास्तै गरेन। हात त हेर्नु त मेरो त ध्वस्तै भयो कसम। त्यो कुखुराहरू पनि चारो खान आउँछ हेर्नु न, सुँगुरलाई राखेको चारो यिनीहरूले खान आउँछ, जहिले छर्छ। मेरो भालेहरू यी साथीहरू, यिनीहरू चाहिँ कुखुराको भालेहरू है, सरी मेरो भाले चाहिँ होइन, मैले पालेको कुखुराको भालेहरू यिनीहरू। कुखुराहरू मसँग छ नि मेरो थुप्रो, यति धेरै छ, म बसवटा छ कुखुराहरू, बन्डारहरूले लगिदिन्छ कुन दिन। त्यही हो, यस्तो गलिरहेको छु, यस्तो गलिरहेको छु। अब घरमा जानुपर्ने हुन्छ, पिठोहरू ल्याउनु पर्ने हुन्छ, नुन। मैले अस्ति चाहिँ यहाँ पिठो नुन राख्ने गरेको थियो कि साथीहरू, राख्ने गरेको थियो। पानी पर्नु थाल्यो, यहाँनिर भिज्न थाल्यो क्या, चुहिन थाल्यो। छाना चाहिँ यस्तो छ तारामण्डल देखिने, अनि त्यही भएर माथि घरमै राख्न थालेको। ओहोर दोहोर गर्नु कस्तो अल्छी लागेर आउँछ भने म त मर्छु होला हौ साथीहरू कुन दिन। अनि जिन्दगीहरू चाहिँ यस्तै बितिरहेछ गाउँघरको साथीहरू होइन। मौसम चाहिँ यस्तो छ, घाम यस्तो पारी पुगिसकेको छ, घाम कस्तो आउँदैछ, यता चाहिँ शीतल भइसकेको छ। यो चाहिँ सबै मेरो यो चाहिँ मेरो हात पुस्ने कपडा हो, राखेको यत्तिकै यहाँनिर। अनि यता के केहरू छ, चारो लाउने ढोक्रोहरू के केहरू सब। ला कुखुरा डढेर मऱ्यो क्या हो, मिलेर गएछ। त्यही हो। मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। अनि यस्तै यस्तै अर्ग्यानिक भिडियो हजुरहरूलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।